नमस्कार, म स्मृति मल्ल। सुन्दर पश्चिमको आजको संस्करणमा यहाँहरूलाई स्वागत छ। स्वास्थ्य क्षेत्रमा मुलुकभित्र भइरहेको प्रयास वास्तवमा भन्ने हो भने सकारात्मक देखिएको छ। स्वास्थ्य उपचारमा मात्र यो मुलुकबाट ठूलो धनराशि बाहिरिने गरेको दुखद यथार्थलाई भुलाउने गरी भइरहेको प्रयासहरू सराहनीय देखिएका छन्। आँखाको उपचारको क्षेत्रमा नेपालले पाएको अपार सफलताले अहिले लाखौं भारतीय नागरिकहरूको गन्तव्य पनि नेपाल बनिरहेको दृश्य छर्लङ्ग छ। यही मेसोमा सुदूरपश्चिमको अस्थायी राजधानी धनगढी खेलकुदको मात्र नभई अब मेडिकल हब पनि बन्ने तर्खरमा जुटेको छ। सुदूरपश्चिमका नागरिकका काम र मामको जोहो मात्र नभई उपचारको भरपर्दो थलो पनि भारत नै बन्दै आएको थियो। तर धनगढीमा खुलेका सुविधा सम्पन्न अस्पतालहरूले भारततर्फ मात्र नभई काठमाडौँसम्म धाउनुपर्ने बाध्यताको पनि अन्त्य गरेको छ। एक रिपोर्ट।
पछिल्लो समय धनगढीमा सुविधा सम्पन्न अस्पतालहरू सञ्चालन हुँदै आएका छन्। केही वर्ष अघिसम्म विशेषज्ञ सेवा नपाएर भारतका विभिन्न अस्पताल नेपालगञ्ज, काठमाडौँ धाउने बिरामीहरू अहिले स्थानीय स्तरमै सेवा पाएपछि खुसी भएका छन्। धनगढीमा पछिल्लो समय आधा दर्जनभन्दा बढी अस्पतालहरू सञ्चालनमा आएका छन् भने केही सञ्चालनको तयारीमा छन्। पछिल्लो समय विभिन्न सेवा सुविधासँगै निसर्ग, माया मेट्रो, नोभा, कैलाली, ओम आशा र सारथी अस्पताल सञ्चालनमा आएको छ, जसले धनगढीलाई मेडिकल हबको रूपमा परिचित गराउँदै आएको छ। सुदूरपश्चिम प्रदेशको अस्थायी राजधानी रहेको धनगढीमा पछिल्लो समय आधा दर्जनभन्दा बढी अस्पतालहरू सञ्चालनमा आएका छन् भने केही सञ्चालनको तयारीमा छन्। यसैले धनगढी मेडिकल हबका रूपमा विस्तार भइरहेको छ। धनगढीमा अस्पताल मात्रै आधा दर्जनभन्दा बढी छन्। केही महिना पहिले मात्रै सञ्चालनमा आएको निसर्ग अस्पतालले सुदूरपश्चिममै पहिलो पटक भेन्टिलेटर, आइसियु, एनआइसियु लगायत बालरोग, स्त्रीरोग, सर्जरी, अर्थोपेडिक, फिजिसियन चिकित्सकहरूबाट विशेषज्ञ सेवा दिइरहेको निसर्ग हस्पिटल एन्ड रिसर्च सेन्टरका अध्यक्ष तीर्थराज पन्तले बताउनुभयो।
सुरुमा हामीले लगानी 5 करोडबाट हामीले सुरु गरेको हो। अहिले यसको लागत झन्डै 8 करोडभन्दा माथि पुगिसकेको छ। र हामी कहाँ सुविधाहरू अब अहिले सुदूरपश्चिममै पहिलोपटक भेन्टिलेटर, आइसियु, एनआइसियु हैन देखि लिएर सबै कुराहरूको अहिले भनौँ न यो ठाउँमा जुन धेरै कुराहरू बाहिर जानु पर्थ्यो उपचारको लागि, त्यो कुराहरू यही ठाउँमा नै हुन्छ अहिले। विशेषज्ञ सेवामा हामीसँग भनौँ बच्चाको पुरै पेडियाट्रिसियन पुरै टिम नै छ हामीसँग, गाइनोको पुरै टिम हुनुहुन्छ हैन, त्यसपछि सर्जरी डिपार्टमेन्टको हुनुहुन्छ, अर्थोपेडिक विशेषज्ञ सेवाहरू हुनुहुन्छ, फिजिसियनको छ हैन, रेडियोलोजिस्टको छ। त्यसै अझै थप हामीले एक दुईवटा अरू विशेषज्ञ सेवाहरू गरिरहेछौँ।
विशेषज्ञ सेवा सहितको अस्पताल सञ्चालनमा आएपछि बिरामीहरूलाई निकै सहज भएको निसर्ग हस्पिटल एन्ड रिसर्च सेन्टरका बाल रोग विशेषज्ञ डाक्टर दीपक पौडेलले बताउनुभयो। स्थानीय स्तरमै सुविधा सम्पन्न अस्पताल खुलेपछि भारतका विभिन्न अस्पताल र काठमाडौँ, नेपालगञ्ज लगायतका क्षेत्रमा जाने बिरामीको संख्यामा कमी आएको उहाँ बताउनुहुन्छ।
यो हस्पिटल लगभग नयाँ नयाँ खुलेको हो हैन, र यो हस्पिटलले दिने सेवाहरू यहाँ अरू हस्पिटलले दिने सेवाभन्दा अलिकति बढी नै छ। स्पेसली इन्टेन्सिभ केयरमा चाहिँ जस्तै हाम्रो एनआइसियु छ हैन, अनि हामीसँग पिआइसियु, आइसियु छ। त्यस कारणले यहाँ आउने मान्छेहरूले के सोचेर आएको छ भन्दाखेरि धनगढीमा चाहिँ यो हस्पिटलले नयाँ केही आयाम ल्याएको छ भन्ने सोच बनाएर आएको हुन्छ र उनीहरूलाई हामीहरूले यहाँ काउन्सिलिङ, हामीसँग एडिक्वेट काउन्सिलिङ हुन्छ। हामीहरूसँग ओपिडी फ्लो बल्ल बढ्दैछ, त्यस कारणले हामीहरूसँग लिमिटेड पेसेन्टहरू छ र उनीहरूलाई हामीले धेरै समय दिएर उनीहरूको चित्त बुझाउन हाम्रो सधैँ कोसिस रहन्छ।
5 करोडको लागतमा सञ्चालनमा आएको अस्पतालले अहिले 8 करोड भन्दा बढीको लगानी गरिरहेको छ। निसर्ग अस्पतालले दिने सुविधा र उपचार आफूलाई राम्रो लागेर काठमाडौँ नगएरै धनगढीमै उपचार गराइरहेको कैलालीका प्रमुख जिल्ला अधिकारी बाबुराम श्रेष्ठले बताउनुभयो। उहाँले राम्रो सेवा सुविधायुक्त अस्पताल धनगढीमै सञ्चालन भइसकेको बताउँदै उपचारका लागि अन्यत्र जानु नपर्ने समेत बताउनुभयो।
डाक्टर साहबहरूको एउटा निपुणता हैन, स्किल डाक्टर, त्यस कारणले काठमाडौँ या धनगढीसँग भन्दा पनि यहाँ राम्रा डाक्टरहरू हाम्रै सुदूरपश्चिममा छन्। सुविधा सम्पन्न अस्पताल यहीँ इस्टाब्लिस भएको छ। त्यो कारणले गर्दाखेरि काठमाडौँ जानुपर्छ भन्ने छैन, यहाँ पनि अहिले सुविधा सम्पन्न प्राप्त गरेँ। अब मैले नै पनि स्टोनको अपरेसन गरेँ, एकदम राम्रोसँग सर्भिस प्राप्त भएको छ।
र अरू पनि थप यस्तो सुविधा सम्पन्न हस्पिटलहरू यहीँ बन्नुपर्छ।
निसर्ग जस्तै धनगढीमा माया मेट्रो, नोभा, कैलाली, ओम आशा र सारथी अस्पताल सञ्चालनमा आएको छ। त्यो सँगै गेटामा निर्माणाधीन मेडिकल कलेज पनि अबको 2 वर्षभित्र सञ्चालनमा आउने गरी काम भइरहेको छ। धनगढीमा 7 महिना अघिदेखि सञ्चालनमा आएको माया मेट्रो अस्पतालले 14 जना विशेषज्ञ चिकित्सकको सेवा, सिटी स्क्यान, आईसीयू र एनआईसीयू सेवा दिइरहेको माया मेट्रो अस्पतालका अध्यक्ष धीरेन्द्र साउदले बताउनुभयो। 15 करोडको लागतमा सञ्चालित अस्पताल धनगढीमा खुलेपछि यस क्षेत्रका बिरामीले अन्यत्र धाउनु पर्ने बाध्यता हटेको उहाँ बताउनुहुन्छ।
हामीले अब सानोदेखि लिएर ठुलो सेवाहरू सबै कुराहरू एउटै छानामुनि दिने हामीले प्रयास गरेका छौँ होइन। अनि हामीसँग अहिले 14 जना डक्टरको टिम हुनुहुन्छ। उहाँले पूर्णकालीन रूपमा नै यही हस्पिटलमा बसेर काम गर्नुहुन्छ होइन। उहाँले बाहिरतिर कतै पनि जानु हुँदैन। अनि अब हाम्रो सेवाहरूको कुरा गर्नुहुन्छ भनेपछि हामीले पहिलोचोटि सुदूरपश्चिममा चाहिँ एउटा हस्पिटलमा हामीले सिटी स्क्यान भित्राइरहेको छौँ होइन। अनि हामीसँग 8 बेडेड के अरे आइसियु, एनआइसियुहरू उपलब्ध छ हामीसँग। अब यो सहुलियत भन्दा पनि हामीले होइन हिजोको दिनमा चाहिँ एउटा सामान्य बिरामीको लागि बिरामी पर्दा पनि हामीहरू होइन एउटा इन्डियातिर जानुपर्ने स्थिति थियो होइन, सानो कोहलपुर जानुपर्ने, काठमाडौँ जानुपर्ने। अब त्यो स्थितिहरू चाहिँ अब रोकिएको छ जस्तो चाहिँ लाग्छ हामीले।
माया मेट्रो अस्पतालले एउटै छानामुनि पेट, स्तन, नाक, कान, घाँटी, मुटु, हाड जोर्नी, स्त्री रोग, बाल रोग, किडनीको बिरामीलाई सेवा दिइरहेको छ। अस्पतालले आर्थिक अवस्था कमजोर भएका बिरामीलाई छुट सुविधा र एउटै टिकट मार्फत सबै चिकित्सकहरूबाट सेवा लिन सक्ने राम्रो व्यवस्था गरेको general laparoscopy surgeon doctor Vinay Timal सेनाले बताउनुभयो।
सम्पूर्ण विशेषज्ञ सेवा, विशेषज्ञ डाक्टरहरू अरू ठाउँमा छैनन्। अरू ठाउँ भए पनि अब कहीँ पार्ट टाइममा छन् होइन, पूर्ण रूपले उनीहरूले अब आफ्नो सरकारीमा पनि गर्नुपर्ने, प्राइभेटमा पनि गर्नुपर्ने, अब पूर्ण रूपले टाइम दिइसकिरहेको छैन। हामी चाहिँ पूर्ण रूपले 24 घन्टा खालि यही अस्पतालमा मात्र हामी उपलब्ध छौँ। अब मेन डिफ्रेन्स भनेको यही हो। अर्को हामीले के पनि राखेको छौँ भन्दाखेरि चाहिँ एउटै टिकटमा सम्पूर्ण डक्टरहरूलाई, नाक कान घाँटीको डक्टर देखाउँदा पनि भयो, बच्चा सम्बन्धी डक्टरलाई देखाउँदा पनि भयो, वा इभन मलाई अपरेसन सम्बन्धी देखाउँदा पनि भयो, वा फिजिसियन डक्टरलाई देखाउँदा पनि भयो, सबैजनालाई एउटै टिकटबाट चाहिँ हेरिदिने भन्ने जुन मेडिकल कलेजको अवधारणा छ, हामी त्यही अवधारणाबाट यो अस्पताललाई पनि सुचारू गरेका छौँ।
पछिल्लो समय अस्पतालबाट दिने सेवा सुविधा बढ्दै जानु, विशेषज्ञ सेवा स्थानीय स्तरमै पाइनुले पनि बिरामीहरू स्थानीय स्तरमै भएका अस्पतालको सेवाप्रति सन्तुष्ट बनेका छन्। चिकित्सकको रेस्पोन्स, सल्लाह सुझाव दिने सेवा कारण आफू सन्तुष्ट बनेको बिरामी कुरुवा वीरेन्द्र शाहीले बताउनुभयो।
हस्पिटलको टिमको रेस्पोन्स एकदम राम्रो छ, क्विक रेस्पोन्स छ। अब केही सानो समस्या भए पनि क्विक सरहरू आउनुहुन्छ, डक्टरहरू आउनुहुन्छ, हेरिदिनुहुन्छ। धनगढीमा यतिको हस्पिटल हुनु एकदम राम्रो छ यो हस्पिटल। यो नाम मात्र सुनेको थिएँ तर यो हस्पिटल पहिलोपटक आएँ। माया मेट्रो हस्पिटल नाम पहिले सुनेको थिएँ तर पहिलोचोटि आएको छु, राम्रो लाग्छ, यो हस्पिटल राम्रो छ।
सुदूरपश्चिम प्रदेशमा सुविधा सम्पन्न अस्पताल बन्दै जाँदा उपचार नपाएर अकालमै ज्यान गुमाउने, भारतका विभिन्न अस्पताल धाउँदा धाउँदै लुटिने लगायतको समस्या न्यून भएका छन्।
सुन्दरपश्चिमका प्रसङ्ग बाँकी नै छ, यो छोटो ब्रेक। ब्रेकपछि स्वागत छ सुन्दरपश्चिमको आजको संस्करणमा। सानोतिनो रिपोर्टको सत्य तथ्य पत्ता लगाउन पनि त्यसको स्याम्पललाई कि काठमाडौँ कि भारत पठाउनु पर्ने बाध्यता थियो सुदूरपश्चिमवासीका लागि, तर अब भने त्यो अवस्थाको अन्त्य भएको छ। धनगढीमा खुलेका 101 अस्पतालहरूले उपलब्ध गराएको सुविधा सम्पन्न प्याथोलोजी सेवाले अहिले गम्भीर प्रकृतिका रोगको रगतको परीक्षण प्रतिवेदन पनि स्थानीय स्तरमा नै तयार पार्न थालेका छन्। यसले गर्दा धन र समयको मात्र नभई रिपोर्ट कस्तो आउला भन्ने भय, त्रास र चिन्ताबाट पनि सुदूरपश्चिमवासीले मुक्ति पाउने भएका छन्। सानोतिनो बिमारमा पनि काठमाडौँ नभए भारतको पलिया लखनौदेखि दिल्लीसम्म पुग्नुपर्ने बाध्यताले सुदूरपश्चिमवासी कष्टमा थिए, तर अब यो कष्टले बिदा पाएपछि उनीहरूले तनावबाट समेत मुक्ति पाएका छन्। यो रिपोर्ट।
धनगढीमा सुविधा सम्पन्न अस्पतालसँगै प्याथोलोजी सेवाहरू पनि सञ्चालनमा आएका छन्। अहिले धनगढीमा 3वटा सुविधा सम्पन्न र हरेक मेडिकलमा सामान्य खालका प्याथोलोजी सेवा सञ्चालनमा छन्। प्राय गम्भीर प्रकृतिका ब्लडका रिपोर्टहरू लिनकै लागि भारतका विभिन्न अस्पताल र काठमाडौँमा स्याम्पल पठाउनु पर्ने बाध्यताको अन्त्य भएको प्याथोलोजीका सञ्चालकहरू बताउँछन्।
कैलालीको धनगढीमा स्वास्थ्य क्षेत्रले फड्को मार्दै गएको छ। स्वास्थ्य क्षेत्रमा भएका प्रयासहरू सफल हुँदै जाँदा निजी क्षेत्रबाट करोडौंको लगानीमा अस्पताल, केयर होम, प्याथोलोजी लगायतका थुप्रै स्वास्थ्य संस्था बन्ने र सञ्चालन हुने क्रम जारी छ। केही वर्ष पहिलेसम्म सानोतिनो सामान्य रगत चेकजाँच गरेर रिपोर्टका लागि भारतको पलिया, लखनऊ लगायतका काठमाडौँका विभिन्न अस्पताल धाउनु पर्ने बाध्यताको अन्त्य भएको छ। आजभोलि आधा घण्टा भित्रैमा स्थानीय स्तरमै सेवा सुविधा पाइन थालेको धनगढी डायग्नोस्टिक्स एन्ड रिसर्च सेन्टरमा रगत परीक्षणका लागि आउनुभएका ज्ञानेन्द्र श्रेष्ठले बताउनुभयो।
पहिला पहिला हामी इन्डिया जानु पर्थ्यो, यता जानु पर्थ्यो होइन, त्यो धेरै टाढो जानु पर्थ्यो। अहिले घरै नजिक पाइरहेको छौँ हामीले सुविधा, औषधि यो सुविधाहरू भनौँ न। अब यहाँ सुविधा सम्पन्न भइसक्यो, नजानु पर्ने हो। अब त्यही हो कि औषधि उपचारको लागि अब डक्टरहरूबाट कुनै कमी कमजोरी भएको भएपछि जाला इन्डियातिर होइन, नत्र त यहीँ हुनुपर्ने हो।
सुदूरपश्चिम प्रदेश प्याथोलोजी सेवामा धेरै अगाडि आइसकेको र पछिल्लो समय विभिन्न क्वालिटीका प्रयोगशालाहरू निर्माण हुँदै गएको छ। उच्च प्रविधिको विकाससँगै प्रयोगशालामा आएका सामग्री तथा प्रविधिले धेरै सजिलो भएको Dhangadhi diagnostics and research centre प्रालीका प्रबन्ध निर्देशक महेन्द्र बहादुर साउदले बताउनुभयो। आजभन्दा 10 वर्ष पहिले सामान्य रगत परीक्षणका लागि पनि काठमाडौँ र भारतका विभिन्न सहर पठाउनु पर्ने बाध्यताको अन्त्य भएको उहाँको भनाइ छ। दैनिक 150 जनाको हाराहारीमा बिरामीहरू रक्त परीक्षणका लागि आउने गरेको र प्रयोगशालामा अहिले 1.5 करोड बढीको लगानी गरिएको उहाँले बताउनुभयो।
यसमा भने यहाँको जनताहरूलाई एकदम प्रत्यक्ष रूपमा चाहिँ एकदमै बढी सेवामुखी भएर हामी अगाडि टेक्नोलोजी अगाडि बढ्यौँ भन्ने हो। अब हामी प्रयोगशाला र हाम्रो उस स्वास्थ्यमा सबभन्दा प्रत्यक्ष रूपमा अगाडि हुने भनेको अगाडि एकदमै अग्रसर हुने भने प्रयोगशाला हो। प्रयोगशालाबाट कुनै पनि रोगहरू फाइन्ड आउट नहुन्जेलसम्म कसैले पनि यो तपाईँलाई यो रोग लाग्यो भन्ने अनुसन्धान चाहिँ हुँदैन। अब फ्याट डायग्नोसिस गर्ने भनेकै नै प्रयोगशालाले हो होइन। अब प्रयोगशालाको अहिलेको पहिलाको हकमा हेर्ने हो भने एउटा सामान्य किसिमले उ गरेर सामान्य टेस्टहरू भएर अरू अनियन्त्रित काठमाडौँ, दिल्ली अरू अरू ठाउँमा जानु पर्थ्यो होइन। अहिलेको हकमा त्यो छैन। अहिले त्यो किन छैन भन्दाखेरि अहिले किन भन्दा हाई टेक्नोलोजी पनि आयो। हाई टेक्नोलोजीको अनुसार पनि अब प्रयोगशालामा धेरै जाँचहरू यहीँ हुन लागे होइन। यहीँ भयो भने बिरामीले एउटा सहुलियत त पाए नै एकदमै। एक त समयमै डायग्नोसिस पनि भयो होइन, उसको सही उपचार निदान भयो भने त अब त्यही नै सबभन्दा अलिकति सम्भवतः राम्रो हो भन्ने हो प्रयोगशालाको त्यो।
धनगढीमा अहिले national path lab, Dhangadhi diagnostics र लाइफ केयर डायग्नोस्टिक्स 1 करोड भन्दा माथिको लगानीमा सञ्चालन छन्। तीसँगै प्राय सबै मेडिकलहरूमा आआफ्नै साधारण ल्याबहरू छन्। नेसनल प्याथ ल्याब धनगढीकै पहिलो भएको र त्यहाँ सामान्यदेखि गम्भीर प्रकृतिका रोगहरूको रक्त परीक्षण गर्ने गरेको बताउनुभयो। अहिले आफ्नो ल्याबमा दैनिक 100 सम्म बिरामीहरू आउने गरेका छन्। यहाँ नहुने खालका मात्रै रगतको नमुना परीक्षणका लागि काठमाडौँ पठाउने गरेको उहाँ बताउनुहुन्छ।
हामीले आजभन्दा झन्डै 2.5 वर्ष अगाडि ल्याब खोलेको थियौँ धनगढीमा। धनगढीमा चाहिँ पहिलो ल्याब थाइरोइडहरू, हर्मोन टेस्टहरू गर्ने हाम्रो चाहिँ पहिलो ल्याब हो। र पछिल्लो समय त अब अहिले थुप्रै ल्याबहरू खुल्दैछन्। जस धनगढीमा चाहिँ हामीहरूले गर्दा चाहिँ हामी चाहिँ पहिलो ल्याब थियो। हाम्रोमा चाहिँ सामान्य जाँचहरू भनौँ न, अब युरिनारीहरूदेखि लिएर सामान्य सिबिसीहरूदेखि लिएर क्यान्सरहरूको जाँच समेत हुन्छ हामीहरूकोमा। अब दैनिक हामीहरूको त्यस्तै हाराहारी 80-90 जना बिरामीहरू चाहिँ हुन्छन् हामीहरूकोमा।
धनगढीमा अहिले सामान्य प्याथोलोजी सेवा हरेक मेडिकलमा पाउन सकिन्छ। ल्याब क्षेत्रले पछिल्लो समय फड्को मारेको प्याथोलोजी चलाइरहेकाहरूको छाता संगठन medical laboratory association of Nepal कैलालीका अध्यक्ष मिनबहादुर धामीले बताउनुभयो। धनगढीमै राम्रो खाले ल्याब सञ्चालन हुँदै जाँदा यस क्षेत्रका मानिसको आर्थिक अवस्था र बिरामीको जीवन सुनिश्चितताका लागि टेवा पुगेको उहाँ बताउनुहुन्छ।
पछिल्लो चरणमा हाम्रो प्रदेश नम्बर 7 अथवा विशेष गरी प्रदेश नम्बर 7 को धनगढी मुख्य सहर भएको कारणले धनगढीमा स्वास्थ्य प्रयोगशाला क्षेत्रका विभिन्न आयामहरूमा परिवर्तन भएकै छ विगतका केही वर्ष यता। विगतमा हामीले सामान्य जाँचहरूलाई पनि विभिन्न विदेशहरूमा पठाउनु पर्ने वा ठुलो सहरहरूमा पठाउनु पर्ने अवस्था थियो। त्यो अहिले धेरैभन्दा धेरै चाहिँ न्यूनीकरण भइसकेको छ। धनगढीमै नै केही अलि माथिल्लो स्तरका ल्याबहरू सञ्चालनमा आएका छन्, जसले गर्दा त्यो बाहिर पठाउने स्याम्पलहरू अथवा बाहिर जाने आर्थिकलाई चाहिँ हाम्रो न्यूनीकरण भएको छ।
स्वास्थ्य प्रयोगशालाका क्षेत्रमा सुदूरपश्चिम प्रदेशले फड्को मारेको छ। यस क्षेत्रमा विगत 5 वर्ष यता स्वास्थ्य क्षेत्रका लागि करोडौंको लगानी भइरहेको छ। यो यस क्षेत्रको विकासका लागि सराहनीय कार्य हो।
रोगले कसैलाई पनि आफ्नो र पराई भन्दैन नै, न यसले गरिब र धनी छुट्याउँछ। त्यसमाथि यसले न उमेरको सीमाको नै सम्मान गर्छ। अहिले बुढापाका भएपछि देखिने रोगले कलिला बालबालिकादेखि लिएर किशोर किशोरीहरूलाई समेत सताउन थालेको छ। कैलालीकी एक किशोरी मिना बम अहिले यस्तै नियतिको शिकार बनेकी छिन्। मात्रै 19 वर्षमा हिँड्दै गरेकी मिनालाई ब्लड क्यान्सर भयो। यो असह्य वज्रपात उनीमाथि बर्सिँदा पीडामा यति मात्र रोकिएन, कम उमेरमा नै विवाह गरेकी उनलाई ब्लड क्यान्सर भएपछि श्रीमानले पनि छाडिदिए। उपचार खर्च माइतीले भरथेक गरिरहेको उनको उपचारमा नै माइतीको भएको खेतबारी पनि रित्तियो। अझै 10 लाख खर्च गरे बाँच्न सकिन्छ भनेर चिकित्सकहरूले दिएको ढाडसको अघि अहिले उनलाई आर्थिक समस्या तगारो बनेको छ। तर मर्दा पर्दा एकजुट हुने नेपाली समाजमाथि उनलाई ठूलो भरोसा छ। सहयोग पक्कै जुट्नेछ भन्ने आशा र भरोसाका साथ उनी भोलिका सुन्दर दिनहरू कल्पिरहेकी छिन्। एक रिपोर्ट।
कैलालीको बर्दगोरिया गाउँपालिका वडा नम्बर 2 स्थित कुम्भिया गाउँमा बस्ने मिना बमको ब्लड क्यान्सर रोग लागेको 2 वर्ष भयो। जिन्दगीमा केही गर्ने सोच बनाएकी मिना अहिले ब्लड क्यान्सर रोग लागेपछि थला परेकी छिन्। भर्खरै 19 वर्ष भएकी मिनाको लगातार 1 वर्षदेखि उपचार हुँदै आएको छ। उपचार गर्दा गर्दै भएको खेतीबारी सबै घर परिवारले बेचिसकेको छ। आर्थिक अवस्था निकै कमजोर भएपछि उपचार गर्न समेत गाह्रो भएको पीडितका आफन्तले बताएका छन्। कैलालीको बर्दगोरिया 2 स्थित कुम्भियाकी मिना बमलाई ब्लड क्यान्सर भएपछि उपचारमा आर्थिक अभावका कारण समस्या भएको छ। भएको 5 कट्ठा जमिन बेच्दा पनि पैसा नपुगेपछि उनको उपचार हुन नसकेको हो। चिकित्सकका अनुसार उनको उपचारका लागि 10 लाख रुपैयाँ चाहिने भएकाले आफूहरूसँग त्यति धेरै पैसा नभएको मिनाकी आमा शारदा बमले दुखेसो गरिन्। भर्खरै 19 वर्ष पुगेकी मिनालाई ब्लड क्यान्सर भएपछि उनको श्रीमानले छोडेपछि अहिले उनी माइतीमा बस्दै आएकी छिन्। बमकी आमाले आफ्नो आर्थिक अवस्था निकै कमजोर भएको भन्दै आफ्नो छोरीलाई बचाइदिनु हुन सबै नेपाली दाजुभाइलाई आग्रह गर्नुभयो।
पहिला अब बिरामी भई खुट्टाहरू दुखे भनेर भनी अनि अब पछि पहिला चितवन लग्यौँ सुरुमा, अनि रोग पत्तो लागेन, फेरि लखनऊ लैजाऊ भन्यो, लखनऊ लग्यौँ। लखनऊ लगेर ब्लड क्यान्सर हो भनेर चितवन लैजानुहोस् भनेर भन्यो डाक्टरले। त्यहाँपछि चितवन लग्यौँ। त्यहाँबाट अनि चितवनमा अब 10 लाख रुपियाँ चाहिन्छ भनेर भन्यो। अब 10 लाख रुपियाँ अब जग्गा जमिन अलिअलि भएको बेचबिखन गऱ्यौँ। बेचबिखन गरेर अब औषधि अब आधै भयो, अब 6 महिना राख्नुपर्छ, 6 महिनामा 10 लाख रुपियाँ चाहिन्छ भनेर भनेपछि अब 6 महिना राख्ने पैसा भएन, अनि आधै औषधि गरेर ल्याएर आएको।
घर परिवारले मिना बमको उपचारको लागि काठमाडौँ, चितवन र भारतको लखनऊ समेत लगिसकेका छन्। भर्खरै 19 वर्ष पुगेकी मिना बमको विवाह भएको 2 वर्ष पुगेको छ, तर ब्लड क्यान्सर लागेको छोरी दिएको भन्दै उनको श्रीमान र सासू ससुराले नहेरेपछि मिना माइतीमा बस्दै आएकी छिन्। उनले कतैबाट आफूले सहयोग नपाएको गुनासो गरिन्। मिनाले आफूले धेरै काम गर्न बाँकी रहेको र जीवनमा केही गरेर देखाउने अठोट भएकाले आफूलाई बचाइदिन सबैलाई आग्रह गरिन्।
मलाई बिराम भएको 2 वर्ष भयो, क्यान्सर लागेको छ। आदरणीय दाजुभाइहरूले मलाई बचाइदिनु होला। आदरणीय दाजुभाइ, विदेशमा स्वदेशमा भएका सम्पूर्ण दाजुभाइले सहयोग गरिदिनु हुन अनुरोध गर्दछु। मलाई केही इच्छा छ केही गर्न र केही बाँचेर केही गर्न र केही सिक्न इच्छा छ मलाई। श्रीमानले पनि केही गर्नु भएन, श्रीमानले पनि मलाई छोडिदिनु भयो, बिराम भयो भनेर 1 महिनामा बिराम भयो भनेर छोडिदिनु भयो। म सबैलाई हार्दिक अनुरोध गर्दछु, मलाई सहयोग गरेर
राम्रोसँग बोल्न बुझ्ने।
बचाइदिनु अनुरोध गर्दछु।
नेपाल सरकारबाट पाउने सेवा पनि मिना बमले लिइसकेकी छिन्, तर उपचार गर्दा गर्दै भएको खेतीबारी सबै बेचिसकेको र अब उपचार गर्न समेत गाह्रो भएको भन्दै पीडितको आफन्तले सहयोगको अपिल गरेका छन्। मिनाको थप उपचारका लागि आर्थिक स्रोत आवश्यक परेकाले सबैले सहयोग गरिदिनु हुन उहाँको मामा टेकबहादुर शाहले आग्रह गर्नुभयो।
बोन म्यारो चेक गरेपछि उनलाई ब्लड क्यान्सर भयो भने डाक्टरले भनिसकेपछि चितवन लगियो। चितवन लगेर चितवन क्यान्सर हस्पिटलमा भर्ना गरियो। 3 महिना जति भर्ना गरिसकेपछि पैसाको अभावले उसलाई घर ल्याइएको छ। उनलाई ब्लड क्यान्सर भएको छ उनको श्रीमान विवाह गरेको उनलाई पनि लगभग 2 वर्ष भइसक्यो। विवाह गरेको लगत्तैपछि बिमार भएको हो। उनको श्रीमानले पनि हेरेको छैन। हामीले जिल्ला प्रहरी कार्यालयमा निवेदन दिएर श्रीमानलाई त्यहाँ ल्याएर कागज बनाएर उनले दबाई गर्छु भन्ने कागजमा बनायो जिल्ला प्रहरी कार्यालय कैलालीमा। त्यसपछि ऊ फेरि भागिहाल्यो। समय समयमा प्रहरी ठाउँमा आउँदै कागज बनाउँदै भाग्दै कुनै पनि सहयोग नगर्ने ऊ भागिरहेको छ, दबाई अहिलेसम्म गरेको छैन। ऊ एकदम उनले लापरवाही गरिरहेको छ।
मिनालाई सहयोग गर्न स्थानीय स्तरबाट समेत पहलको तयारी भइरहेको छ। आफ्नो जीवनप्रति धेरै आशावादी मिनालाई यतिखेर सहयोगको खाँचो छ। पर्दा मर्दा जुट्ने नेपालीको शैली र बानी नै भएकाले आफूले सहयोग पाउनेमा मिना विश्वस्त पनि छिन्।
सुन्दर पश्चिमको आजको संस्करण यति नै। सुन्दर पश्चिमको यस संस्करणका लागि कार्यक्रम तयार पार्ने सुदूरपश्चिम ब्युरोका दीपक उपाध्याय र कैलाली स्थित टिभी जर्नलिस्ट केशव भट्टराईलाई धन्यवाद। अर्को साता यसै समयमा नयाँ विषयसहित प्रस्तुत हुनेछौँ। नमस्ते।